यो निर्वाचनको यत्रो माहौल तयार गरिरहँदा निर्वाचन आयोग तपाईँ हामी सबै निर्वाचन भनेको समयमा हुनुपर्दछ भनिरहँदा अहिले कहीँ कतै निर्वाचनप्रति संशय उत्पन्न हुने खालका अभिव्यक्तिहरू पनि आएको प्रति भने आयोग स्वाभाविक रूपले गम्भीर छ। म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने निर्वाचनको मिति तय गर्नुभन्दा पहिले धेरै विषयमा बहस र छलफल भएकै हो। 30 गते अथवा जेठको 5 गते अगावै निर्वाचन हुनुपर्छ भनेर आयोगले भनिरहँदा संविधान र कानुनका विषयमा केही प्रसङ्गहरू चलेकै भयो।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
त्यसलाई निर्वाचन मिति तोक्ने विषयमा भनेको एउटा तर्कको रूपमा हामीले स्वीकार पनि गरेका हौँ। तर जब निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय भइसकेका र सद्भाव कायम गर्ने एउटा गतिलो माध्यमको रूपमा रहेर र सामाजिक जागरणको एउटा सारथीको रूपमा रहेर जुन भूमिका अहिले निर्वाह गरिराखेको छ, मैले अहिले निर्वाचनको सन्दर्भमा तपाईहरूले नागरिकहरूलाई, आम जनतालाई आफ्नो मताधिकारप्रति, आफ्नो अधिकारप्रति सचेत गराउनुको अतिरिक्त मतदान गर्नु नागरिकको कर्तव्य हो। त्यसकारण आफूले छानेको उम्मेद्वार छान्नको निम्ति 5 वर्षको निम्ति आफ्नो शासन प्रक्रियामा सहभागी हुनको निम्ति यो अधिकारलाई प्रयोग गरौँ भन्ने विषयलाई पनि प्राथमिकता दिएर अगाडि राखिदिनुहुनेछ भन्ने पनि आयोगले महसुस गरेको छ। पछिल्लो समय सूचना र सञ्चार माध्यमको विषयमा अलिकति यसको परिभाषामा, यसको बुझाइमा परिवर्तन हुनुपर्दछ भन्ने आयोगले ठानेको छ। हिजो हामीले आम सञ्चार माध्यमको रूपमा रेडियो, टेलिभिजन र छापा माध्यमको कुरालाई बढी प्रयोग गर्दै आयौँ। अहिले सूचना र प्रविधिको विकास सँगसँगै अहिले अनलाइन मिडिया पनि त्यत्तिकै क्रियाशील भइराखेका छन् भने सामाजिक सञ्जालको रूपमा रहेका विभिन्न माध्यमहरूले पनि हाम्रा सूचनालाई प्रभावकारी ढङ्गले सम्प्रेषण गरिराखेको अवस्था छ। त्यसकारण आयोगले अहिले यो मिडिया अभिमुखीकरणको कार्यक्रम गरिरहँदा हामीले परम्परागत रूपमा प्रयोग गर्दै आएका रेडियो, टेलिभिजन र छापा माध्यम मात्र होइन, सूचना प्रविधिको विकास सँगसँगै विकास भएका, साँच्चै भन्नुहुन्छ भने सञ्चार माध्यमको लय पक्रँदै अगाडि बढिराखेका अनलाइन समाचार माध्यमहरू र सम्पूर्ण अहिले सामाजिक सञ्जालको रूपमा रहेका माध्यमहरूलाई पनि यसै परिवेशभित्र राखेर हेर्नुपर्दछ भन्ने हामीलाई लागेको छ। त्यसकारण तपाईहरूले जुन समाचारहरू दिनुहुन्छ त्यो स्वाभाविक रूपले अनलाइनमा रूपान्तरित हुन्छ र त्यसमा भएका ती सम्पूर्ण समाचारहरू, सानातिना समाचारहरू पनि युट्युबको माध्यमबाट, टिकटकको माध्यमबाट, वाट्सएपको माध्यमबाट र अन्य सामाजिक सञ्जालको माध्यमबाट आम नागरिक समक्ष पुगिराखेका हुन्छन् र यी सबै समाचारहरूले हामीलाई सुसूचित गर्ने त गर्छन् नै, यदि गलत सूचना गइदियो भने दिग्भ्रमित गर्ने खतरा पनि भएको हुनाले यसतर्फ पनि यहाँहरूले अत्यन्त सजगताका साथ, सतर्कताका साथ यसलाई सहयोग गर्नुहुनेछ भनेर आयोगको तर्फबाट म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। खास गरेर अघि यो प्रदेशको चाहिँ पत्रकार महासङ्घको अध्यक्षज्यूले पनि कुरा राख्नुभयो। हामीले सञ्चार माध्यमलाई कसरी उपयोग गर्न सक्यौँ भने यो निर्वाचनसँग सम्बन्धित सूचना प्रवाहलाई सहजीकरण गर्न सक्छौँ र आम नागरिक र मतदाता समक्ष यो सन्देश पुर्याउन सक्छौँ भन्ने विषय पनि उठेको छ। मैले यसमा उहाँले भनेअनुसार, तपाईँहरूका सुझाव अनुसार यो वर्ष स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर केन्द्रीय तहबाट गरिने प्रचार प्रसार भन्दा स्थानीय तहबाट गरिने प्रचार प्रसार बढी उपयोगी हुन सक्छ भनेर हाम्रो बजेटको ठुलो अंश स्थानीय तह अर्थात् हाम्रा जिल्ला निर्वाचन कार्यालयहरूमा हामीले विनियोजन गरेका छौँ। त्यसबाट स्वाभाविक रूपले यहाँले भने जस्तो समानताको आधारमा कसैलाई भेदभाव नगरिकन सबै स्थानीय तहका सञ्चार माध्यमहरू, रेडियो, टेलिभिजन, अनलाइन लगायतका छापा माध्यमहरू पनि यसबाट लाभान्वित हुनेछन् भन्ने हामीलाई आयोगलाई लागेको छ।